दुग्ध किसानले यसपटकको दुध आपूर्ति गरे बापतको भुक्तानी प्राप्त गर्ने भएका छन्। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले दुध किसानको भुक्तानीका लागि दुग्ध विकास संस्थानलाई तत्काल 60 करोड रुपियाँ ऋण भुक्तानी गर्न स्वीकृति दिएको हो। आर्थिक वर्ष 2081-82मा दुग्ध विकास संस्थानको कच्चा दुधको आपूर्तिकर्ता दुग्ध किसानहरूलाई भुक्तानी गर्न बाँकी रकम भुक्तानी दिने परियोजनार्थ नगद प्रवाह व्यवस्थापन गर्ने गरी प्रविधि सुविधा सुधार तथा व्यवसाय विस्तार गर्न अर्थ मन्त्रालयले दुग्ध विकास संस्थानलाई तत्काल 60 करोड रुपियाँ ऋण भुक्तानी गर्न स्वीकृति दिने निर्णय भएको हो। पेरिस पारा ओलम्पिक 2024को तेक्वान्दोमा काँस्य पदक प्राप्त गरी राष्ट्रको गौरव स्थापित गर्नुहुने खेलाडी पलेसा गोवर्धनलाई 65 लाख रुपियाँ, प्रशिक्षकलाई 5,85,000 र टिम व्यवस्थापकलाई 2,92,000 रुपियाँ पुरस्कार तथा सम्मान प्रदान गर्ने निर्णय पनि सरकारले गरेको छ।
राष्ट्रको गौरव स्थापित गर्नुहुने खेलाडी पलेसा गोवर्धनलाई 65 लाख रुपियाँ, प्रशिक्षकलाई 5,85,000 र टिम व्यवस्थापकलाई 2,92,000 रुपियाँ पुरस्कार तथा सम्मान प्रदान गर्ने निर्णय गरेको छ।
मन्त्री परिषदले प्रधानमन्त्री केपी शर्मा ओलीको अमेरिका भ्रमण पनि स्वीकृत गरेको छ। बैठकले राष्ट्रसङ्घको महासभाका लागि प्रधानमन्त्रीको न्युयोर्क भ्रमण स्वीकृत गरेको हो। भ्रमण टोलीमा परराष्ट्र मन्त्री आरजु राणा देउवा, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सचिव शिवा लम्साल, प्रधानमन्त्री पत्नी राधिका शाक्य, निजी चिकित्सक लगायत छन्। राष्ट्रसङ्घको महासभा 25 भदौदेखि 12 असोजसम्म न्युयोर्कमा हुनेछ। त्यस अन्तर्गत समिट अफ the future 6 र 7 असोजमा हुने तय भएको छ।